आज हजुरलाई म डिभी लटरी सम्बन्धी भिडियो लिएर आएको छु। डिभी लटरी प्रत्येक वर्ष अक्टोबर 6 तारिकदेखि खुल्ने गर्छ। हरेक साल 6 तारिकदेखि खुल्ने गर्छ। हाम्रो नेपालीमा भनौँ भने असोज 20, 22 यस्तै पुग्ने गर्छ। अहिले पनि असोज 20 गतेदेखि कार्तिक 23 गतेसम्मको लागि एक महिने लामो हजुरको निम्ति डिभी लटरी खुलिसकेको छ। फारम भर्नको लागि हजुर अमेरिकन नागरिक बन्नको लागि, अमेरिकाको हजुरले नागरिक बन्नको लागि, नागरिकता पाउनको लागि, सबै कुरा पाउनको लागि हजुरको लागि फारम खुलिसकेको छ डिभी। यो डिभी भर्नको लागि हजुरले के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कहाँ जानुपर्छ, कुन कुन फारम भर्नुपर्छ, यी कुराहरू अगाडि भिडियोमा हजुरलाई सम्पूर्ण कुरा भनेछु। फारम भर्दा हजुरले एउटा फोटो, कस्तो किसिमको फोटो चाहिन्छ, हजुरले फोटो मात्र होइन हजुरको योग्यता कति छ, अगाडि भिडियोमा सम्पूर्ण कुरा सिकाउनेछ हजुरले। यो कुरा बुझ्नलाई यो भिडियोलाई हजुरले अन्त्यसम्म हेर्नुलाई। मैले इन्ट्रो मात्र होइन आउट्रोमा गएर हजुरलाई धेरै कुरा सिकाउनु छु। आउट्रोमासम्म पुग्नु भएन हजुर, यो लास्टसम्म भिडियो हेर्नु भएन भने हजुरले केही पनि थाहा पाउनुहुने छैन, केही पनि हजुरले थाहा पाउनुहुने छैन, बुझ्नुहुने छैन। मलाई फेरि के सिकायो भनेर गाली नगर्नुहोला। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेरेर यसको सम्पूर्ण कुरा बुझ्नुहोला। हजुरले यो भिडियो मन पर्यो भने एउटा लाइक गरिदिनु होला, धेरै नै मन पर्यो भने हजुरले सब्सक्राइब गरिदिनु होला। नमस्कार, म प्रताप शाह, प्रताप टेक च्यानलबाट।
हजुरलाई म कसरी डिभीको फारम भर्ने एकदम सजिलो तरिकाले आफ्नै मोबाइलबाट भन्ने बारेमा देखाउन चाहन्छु। जसको लागि हजुर जानुपर्ने हुन्छ आफ्नो मोबाइलको गुगलमा जानुहोस् अथवा गुगल क्रोममा जानुहोस्, जुनै पनि ब्राउजरबाट हजुरले काम गर्दा केही फरक पर्दैन। यसरी मैले हजुरलाई गुगलबाट देखाउन चाहन्छु। यसरी हजुरले गुगल ओपन गर्नुहोस्। यसरी गुगल ओपन गरिसकेपछि यहाँ माथि सर्च भन्ने ठाउँमा गएर के लेख्नुहोस् भने हजुरले त्यहाँ गएर के लेख्नुहोस् भने dvprogram.state.gov लेख्नुहोला। यो मैले हजुरलाई आफ्नो भिडियोको डिस्क्रिप्सनमा पनि छोडिदिनेछु, त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। यसरी हजुर लेखिसक्नुभयो भने यसरी हजुरले माथिको सुरुकोलाई ओपन गर्नुहोला, तल नजानुहोला, जो माथि सुरुमा छ त्यसैलाई यसरी ओपन गर्नुहोस्। यसरी ओपन गरिसक्नुभयो भने यहाँ कुरा हजुरलाई देखाउन चाहन्छु, सबै कुरा देखाउँछ। यसरी welcome भनेर खोलिसकेको छ। यो यहाँ हजुरलाई लेखिसकेको छ, यो कहिलेदेखि अक्टोबर 6 देखि खुलेको छ, नोभेम्बर 9 सम्म यसको म्याद छ, यिनी कुराहरू यहाँ लेखेको छ। अनि यहाँ हेर्नुहोस्, यसरी स्क्रल डाउन तल आउनु भने यहाँ डिभी 2023 इन्ट्रोडक्सन भनेर दिएको छ। यो इन्ट्रोडक्सनमा जानु भने यहाँ इन्ट्रोडक्सनमा खोल्नु हो भने यसभित्र मैले हजुरलाई भिडियो लामो गर्न चाहन्न, यहाँभित्र सबै यो डिभीको बारेमा जानकारी दिएको छ, पढ्ने भनेर दिएको छ। हजुरले मनलाई पढ्नु होला, नभए अगाडि बढ्नु होला। अनि यहाँनिर हेर्नुहोस् है, सबभन्दा कुराहरू हजुरले बुझ्नुपर्ने के छ भने यहाँ फोटो, यो फोटो जुन छ नि यसलाई फोटोलाई यसरी ओपन गर्नुहोस्। फोटोलाई ओपन गरिसक्नु भने हजुरले के गर्नुहोस् भने यसरी तल आउनुहोस्, स्क्रल डाउन तल आउनुहोस्। यसरी तल आएपछि हजुरले कस्तो फोटो चाहिन्छ भन्ने बारेमा यहाँ देखाएको छ। अब हेर्नुहोस्, यहाँ जो रातो टिक लगाएको छ यिनी राताहरू खराब हुन्, यस्ता फोटोहरू मान्यता दिँदैन। अगर यस्ता फोटो छन् जो हरियो टिक लगाएको छ, यस्ता फोटोहरूलाई मान्यता दिन्छ। यहाँ हजुरले photo explain, digital image requirement अनि यिनी कुराहरू हजुरले सबै कुराहरू हेर्न सक्नुहुन्छ। यहाँ हजुरले जस्तै मैले फोटो इक्जाम्पल्स भनेर देखाएको छ, म फोटो इक्जाम्पल्समा गएँ। यसरी फोटो इक्जाम्पल्समा गएर हजुरले यिनीहरू सबै हेर्न सक्नुहुन्छ। हजुरले अहिले यहाँ फोटो इक्जाम्पल्स यसरी आइसकेको छ। डिजिटल इमेज रिक्वायरमेन्ट भन्छ, डिजिटल इमेज रिक्वायरमेन्टमा जानु हो भने यहाँ हजुरले यस्तो साइजहरू सबै कुराहरू देखाएको छ। र हजुरले यता हेर्नुहोस् है, यहाँ तल एउटा महिलाको फोटो जस्तो छ देब्रे साइडमा, यो फोटोमा हजुरले टच गर्नुभयो भने यहाँ हेर्नुहोस्, मेन कुरा बुझ्नुपर्ने, यसलाई हजुरले यसरी टच गर्नुहोस्। यसलाई टच गरेपछि हजुरले यहाँ मेन कुरो देखाउँछ है, चुज फोटो भन्छ। यहाँ हेर्नुहोस्, यस्ता खालि फोटो मात्रै हजुरले त्यहाँ प्रयोग गर्नुहोला। फोटो गर्दाखेरि कस्ता खालि फोटो प्रयोग गर्ने भन्ने कुराहरू यहाँ तल देखाएको छ। हेर्नुहोस्, साइज एन्ड पोजिसन भन्छ, कस्तो पोजिसनमा रहने, यसलाई टच गरेर हेर्न सक्नुहुन्छ हजुरले। अब हेर्नुहोस्, यो अलिकति छड्के हेरेको, मुस्काएको, यस्ता यो चस्मा लगाएको, यस्ता किसिमलाई उसले लिँदैन, कपाल छोडेको यिनीहरूलाई लिँदैन। यहाँ हेर्नुहोस्, जो हरियोमा टिक लगाएको छ यस्तोलाई मात्र ट्याक्क लिने गर्छ उसले। यिनी कुराहरू हजुरले सबै कुरा हेर्नु होला, यिनी कुराहरू यहाँ सबै पढ्नु होला। अनि मेन कुरो हजुरलाई भन्न चाहन्छु ब्याकग्राउन्डको बारेमा है। एउटा कुरा के छ भने ब्याकग्राउन्ड हजुरले पछाडिपट्टि जहिले पनि एउटा सेतो भित्तामा गएर खिच्नु होला। यो पछाडिपट्टि हजुरले रुखहरू यताउता छन्, फुलहरू छन्, केही पनि ब्याकग्राउन्डमा त्यस्तो चिज देखिन्छ भने त्यसलाई पनि उसले लिँदैन। पछाडि जहिले पनि एकदम सादा प्लेन हुनुपर्छ। यो कुराहरू हजुरले मेन बुझ्नुपर्ने कुरा यहाँ छ। अनि चिल्ड्रेन हजुरको बच्चाहरूको पनि खिच्नु छ भने यो कुरा बुझ्नु होला कि बच्चालाई पनि प्लेनमा राखेर यहाँ हरियो टिक लगाएको छ, यस्ता फोटोहरू हजुरले खिच्नु होला, जुन हजुरलाई एकदमै महत्त्वपूर्ण छ। यो फोटो हजुरलाई एकदमै महत्त्वपूर्ण छ। यसरी हजुरले चेक गरिसक्नुभयो, इन्ट्रोडक्सन चेक गरिसक्नुभयो, माथि आफ्नो यहाँ तल फोटो पनि चेक गरिसक्नु भने अब यहाँ तल आएर हजुरले के गर्नुपर्ने हुन्छ भने बिगेन इन्ट्री भन्छ है। यो बिगेन इन्ट्रीमा आउनुहोस्। यो बिगेन इन्ट्रीमा आएपछि हजुरले यहाँ फारम गर्ने मेन कुरा यहीँनिर छ। यसलाई यसरी हजुरले ओपन गर्नुहोस्। यसलाई ओपन गरिसकेपछि यहाँ हजुरले भर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, हजुरलाई जे लेखेको छ यहाँ D9TP6, यो हजुरले ठुलो अक्षरमा छन् ठुलो अक्षर, सानो अक्षर छन् सानो अक्षर, जुन अक्षरमा छ त्यही अक्षरमा हजुरले भर्नुपर्ने हुन्छ। यो कुरा हजुरले ख्याल गर्नुहोला भनेर यहाँ तल सबमिट गरिदिनु होला।
यसरी सबमिट गरिदिनु भने हजुरको यहाँ हेर्नुहोस् यस्तो किसिमको फारम खोल्छ। अब हजुरले यहाँ फारम भर्नुपर्ने हुन्छ। मेन कुरा हजुरले यहाँ धेरै ख्याल गर्ने कुरा के छ भने अब हेर्नुहोस् यहाँ फारम हजुरले 1 नम्बरबाट सिकाउँछु। 1 नम्बरमा नेम भन्छ, हजुरले यहाँ नाम राख्नुपर्ने हुन्छ। मैले हजुरले धेरै लामो समय लिन चाहन्न, मैले धेरै नै भिडियो लामो भइसकेको छ। यहाँ नेम भन्छ, लास्ट नेम भन्छ है, यहाँ माथि लास्ट स्ल्यास फाइनल नेम भन्छ। जस्तै मेरो नाम प्रताप विक्रम शाह हो, शाह भनेको मेरो अन्तिम नाम हो, त्यसैले यो माथि चाहिँ हजुरले शाह लेख्नु होला। अनि फर्स्ट नेम भन्छ यहाँ दोस्रोमा, यो दोस्रो फर्स्ट भनेको मेरो नाम प्रताप हो, प्रताप मैले पहिलोचोटि भन्छु, पहिलो भन्दाखेरि मैले प्रताप भन्छु, त्यसैले दोस्रोमा प्रताप लेख्नु होला। अनि यहाँ तल आएको छ मिडिल नेम भन्छ, जस्तै मिडिल नेममा मेरो नाम हो विक्रम, प्रताप विक्रम शाह भन्दाखेरि बिचमा मेरो मिडिल विक्रम आउँछ, त्यसैले यहाँ विक्रम लेख्नु होला। तर हजुरको नाम छैन, बिचमा छैन कुनै पनि, जस्तै राम चौधरी लेखेको छ भनेपछि अब बिचमा आएन मिडिल नेम भनेपछि यहाँ तल नो मिडिल नेम भनेर यसमा टिक लगाइदिनु होला। यति भए पनि पुग्छ, मिडिल नामै चाहिन्छ भन्ने छैन। यो हजुरले यसरी आफ्नो नाम आरामले भर्न सक्नुहुन्छ, यसमा केही पनि छैन। एकछिन सोच्नु होला, त्यहाँबाट मजाले भर्नु होला। अनि यहाँ हेर्नुहोस् तल जेन्डर भन्छ, यो हजुर स्त्रीलिङ्ग हो कि पुल्लिङ्ग हो है। हजुर पुरुष हो भने माथिकोमा, स्त्री हो भने तलकोमा छान्नु होला, मेल र फिमेल भनेको छ। यसरी हजुरले पुरुष हो भने माथि छान्नुहोस्, महिला हो भने तल छान्नु होला। अनि हजुरको यहाँ तल दिएको छ date of birth. Date of birth भनेको हजुरको जन्ममिति। जन्ममिति हजुरले हाम्रो नेपालको विक्रम सम्वतमा भर्न मिल्दैन, हजुरले जसरी पनि एडीमा भर्नुपर्ने हुन्छ है। त्यसैले हजुरले के गर्नु होला, यहाँ माथि मन्थ भन्छ, यहाँ महिना कुन महिना हो हजुरले त्यो भर्नु होला। जस्तै हजुरको महिना 9 महिना 9 लेखिदिनु होला। अनि यसरी गएर कुन दिन हो हजुरको 6वां दिन, 4वां दिन, यसरी 4वां दिन मैले लेखेँ एउटा कुरो सपोज। अनि हजुर कहिले जन्मिनु भएको, जस्तै 1999मा जन्मिनु भयो भने 1999, 1980 अथवा 2001 कहिले जन्मिनु भएको, यो कुराहरू हजुरले ख्याल गर्नुहोला। अगर हजुरसँग विक्रम सम्वत मात्रै छ, मसँग त्यो अङ्ग्रेजी एडी छैन भने हजुरले यस्ता धेरै एप्सहरू छन्, जस्तै हाम्रो पात्रमा गएर पनि हजुरले यो कुराहरू मिलाउन सक्नुहुन्छ, आफ्नो जन्ममिति परिवर्तन गर्न सक्नुहुन्छ। त्यहाँ जन्ममिति परिवर्तन भनेर एडी र विक्रम सम्वत भनेर लेखेको छ, त्यहाँ गएर परिवर्तन गर्नुहोला, त्यहाँबाट हजुरले आरामले सक्नुहुनेछ। अब हजुरलाई म चौथो नम्बरमा जान्छु। अनि चौथो नम्बरमा हजुरको आएर city where are you born, हजुर कहाँ जन्मेको त्यो ठाउँको नाम लेख्नु होला। यहाँ गाउँ भए पनि केही फरक पर्दैन, सिटी भन्नाले बजारै हुनुपर्छ भन्ने छैन, हजुरले आफ्नो गाउँको नाम लेखे पनि केही फरक पर्दैन 4 नम्बरमा। अनि 5 नम्बर आइपुग्नु भने हजुरले कन्ट्री वेयर are you born भन्छ, कुन देशमा जन्मिनु भयो। यतातिर हेर्नुहोस्, यतातिर टिक लाउनुलाई यतातिर हेर्नुहोस्, यता टिक लाउनु भने यतातिर एउटा देश, हजुर हामी त नेपालमा जन्मेको, यसरी तल खोज्दै आउनुहोस्, यसरी खोज्दै आउनु भने यहाँ तल हजुरले हाम्रो देश नेपालको नाम देख्न सक्नुहुनेछ। त्यहाँ गएर हजुरले टिक लाउनु होला, नेपालमा गएर टिक लाएर नेपाल बनाइदिनु होला। यसरी नेपाल बनाइदिनुहोस्, यसरी नेपाल बनाउनुहोस्। यो 5 नम्बर काम पनि हजुरले नेपाल मात्रै बनाउनु, अरू केही पनि छैन। अनि कन्ट्री अफ इलिजिबिलिटी भन्छ, यो 6 नम्बर भयो। यो 6 नम्बरमा हजुरले केही गर्नु पर्दैन, यसलाई केही पनि परेसान नगर्नुहोस्, 6 नम्बर छोडिदिनुहोस्। अब 7 नम्बर हजुरले मेन कुरा 7 नम्बरमा छ। 7 नम्बर आइपुग्नु भने हजुरले के गर्नुपर्छ भनेपछि यहाँ हेर्नुहोस् है, पासपोर्ट भनेर लेखेको छ। अब मैले हजुरलाई पहिले नै भनिसकेको छु, पासपोर्ट हजुरले बनाएको हुनुपर्छ। पासपोर्ट नबनाइकन हजुरले फारम भर्नुभएको छ भने हजुरको डिभी परे तापनि, हजुर डिभी परे तापनि पछि रिजेक्ट हुनसक्छ। त्यसैले हजुरको म्याद छ, अहिले टाइम छ, हेर्नुहोस् केही बिग्रेको छैन, केही 2-4 दिन मात्रै गएको छ, हजुरले आरामले पासपोर्ट बनाउन सक्नुहुन्छ। र त्यो पासपोर्टको यहाँ हेर्नुहोस् तल, यहाँ तल हजुरले आरामले हेर्न सक्नुहुन्छ। यो पासपोर्टको हजुरले गएर हाम्रो 7औं नम्बरमा पासपोर्ट छ, यो पासपोर्टको यहाँ हेर्नुहोस् 7औं नम्बरमा आइसकेका छौँ हामी। 7 नम्बरमा तल आएर हजुरले जसरी हामीले पहिला हामीले नाम भरेको थियौँ लास्ट नेम, यो फाइनली पासपोर्टमा भएको नाम है, फेरि अरूको ठाउँमा भएको होइन। लास्ट र फाइनल नेम भन्छ, जस्तै प्रताप विक्रम शाह छ भने मैले शाह मेरो लास्ट हो, त्यस्तै हजुरले भनिसकेको छु। फर्स्ट नेम मेरो प्रताप हुन्छ अनि मिडल नेम मेरो विक्रम हुन्छ। त्यस्तै हिसाबले हजुरसँग यो पनि आफ्नो नाम भर्नु होला। मिडल नेम छैन भने नो मिडल नेम म टिक लगाइदिनु होला, त्यो गरे पुगिहाल्छ, केही पनि फरक पर्दैन। अनि यहाँ तल हेर्नुहोस् पासपोर्ट नम्बर भनेको छ, यो पासपोर्ट नम्बर हो हजुरको पासपोर्ट नम्बर आरामले चेक गरी गरी प्रत्येक अङ्क अक्षर केही पनि नभुलिकन यसमा भर्नु होला। यो हजुरले फेरि बिग्रिन सक्छ, पछि डिभी परे तापनि हजुरको बिग्रिन सक्छ। अब हेर्नुहोस् है, पासपोर्ट एक्सपायरी डेट भन्छ, पासपोर्ट कहिले सिद्धिन्छ म्याद। हजुरले अब 2023 को लागि फारम भर्दै हुनुहुन्छ भने 23 भन्दा अगाडि नै हजुरको पासपोर्टको म्याद सिद्धिसकेको छ भने त्यो पासपोर्टको फेरि कुनै काम हुँदैन। त्यसैले हजुरले बुझ्नुपर्ने कुरा के छ भने हजुरको पासपोर्टको म्याद पछाडिसम्म हुनुपर्ने हुन्छ। 2023 भन्दा पछाडि भनेको मतलब 25, 26, 27, 28, 29, 30, 31, 32 हजुरको कहिलेसम्मको छ हजुरले आफ्नो त्यो पासपोर्टको जस्तै कुन महिनामा सिद्धिने महिना, कुन दिनमा सिद्धिने हो दिन त्यहाँ लेखेको हुन्छ पासपोर्टमा, कुन वर्षमा सिद्धिने हो त्यो वर्ष हजुरले यहाँ आरामले भर्न सक्नुहुनेछ। अनि यहाँ तल हेर्नु चाहिँ त्यसको तल कन्ट्री आछ। अनि हजुरले यो कुन कन्ट्रीले हजुरको त्यो अधिकार दिएको, इस्यु गरेको, जारी गरेको त्यो हजुरले यहाँ भर्नुपर्ने हुन्छ। त्यो हजुरले नेपालीबाट बनाउनुहुन्छ। हामी नेपाली हुनाले यहाँ तल यतापट्टि मैले अगाडि भनिसकेको छु कसरी नेपाल छान्ने, त्यही तरिकाले यहाँ नेपाल छानेर पासपोर्ट भरिदिनु, त्यहाँ देशको नाम भरिदिनु होला। अनि बी नम्बरमा हजुरको आएको छ, यो बीलाई हजुरले केही गर्नु पर्दैन, यसलाई बी पनि केही नगर्नु होला, बी छोडिदिनु होला, बीलाई हजुरको आवश्यकता छैन। अनि गएर हजुरले म गएर यो 8 नम्बर आउँछ, यो 8 नम्बरको पनि हजुरलाई म आएर यहाँ आएर हजुर है लास्टमा काम छ हजुरको, लास्टमा यहाँ आएर हजुर के गर्नुहोस् भने यो लिङ्क टु फोटो मैले भनेको थिएँ नि हजुरलाई अगाडि, योभन्दा अगाडि भनिसकेको छु, जहाँ हामीले फोटो गरेर चेक गर्नुपर्छ, जहाँ हजुरले ओके भइसक्यो भने त्यहाँबाट पनि हजुरले लिङ्क गरेर उठाउन सक्नुहुन्छ। होइन हजुरले अहिले नै फोटो, त्यो फोटो हजुर ग्यालेरीमा छ भने यहाँ तल हेर्नुहोस् है, चुज न्यू फोटो भन्छ, यो चुज न्यू फोटोमा आउनु होला। अनि यो न्यू फोटोमा आइसकेपछि चुज गर्नु होला। यो खोलेपछि हजुरले एउटा फोटो छान्न भन्छ। यो फोटो जस्तै हजुरले यसरी म चुज गर्न भने, जस्तै यसरी म छाने भने यसरी हजुरले एउटा फोटो खोज्छ। यहाँ तल अहिले फोटो खिच्नुहुन्छ कि हजुरले पहिला पुरानो फोटोहरू ग्यालेरीमा भएको फोटो हाल्ने भन्नुहुन्छ, त्यो हजुरले यहाँ छान्नु होला। जस्तै ग्यालेरीमा हाल्नु छ भने त फाइलमा जानु होला, फाइलभित्र हजुरको जुन फोटो हजुरले सेलेक्ट गर्नुभएको छ त्यो फोटोलाई ल्याएर ओके गरिदिनु होला। 9 नम्बरमा कुरा आयो। 9 नम्बर आउँदाखेरि हजुरसँग आउँछ मेलिङ एड्रेस भन्छ। हजुरले मेलको एड्रेस भर्नुपर्ने हुन्छ। मेलको एड्रेस हेर्नुहोस् है, सबभन्दा कुरो बुझ्नुपर्छ, मेल 1 र मेल 2 को कुरा छ। एड्रेस 1 र एड्रेस 2 लाइन भनिरहेको छ नि, यो एड्रेस 1 को लाइन, एड्रेस 2, एड्रेस 1 को लाइनमा हजुरले आफ्नो पासपोर्टको एड्रेस भर्नु होला। अब त्यही पासपोर्ट हजुरको थाहै नै हो भनेपछि दोस्रोमा पनि हजुरले त्यही भर्दा केही फरक पर्दैन, एउटै एड्रेस भर्दा पनि केही फरक पर्दैन। तर हजुर अहिले बाहिर हुनुहुन्छ भने त्यो एड्रेस 2मा बाहिरको एड्रेस राखे पनि केही फरक पर्दैन। सिटी भन्छ, हजुरले आफ्नो सिटी टाउन हजुर जुन ठाउँमा जन्मिनु भएको त्यहीँको राख्दा हुन्छ, यसले पनि केही फरक पर्दैन। अब आउँछ यहाँ तल हेरे district country and province state भन्छ। District country province and state भनेको छ। यो आउनेछ ई नम्बरमा है, यही तपाईँलाई म भनिरहेको छु यो 9 नम्बरको ईमा, 9 को ईमा यहाँनिर हजुरले बुझ्नुपर्ने हुन्छ। डिस्ट्रिक्ट भनेको जस्तै म दाङमा छु, दाङ लेख्छु, दाङ लेखेपछि स्ल्यास हान्नु होला, स्ल्यास हान्नु होला, स्ल्यास हानेपछि कन्ट्री, कन्ट्री भनेको नेपाल लेख्नु होला, फेरि स्ल्यास हान्नु होला। अनि प्रोभिजन भन्छ कुन प्रान्तको, प्रदेशको। अनि हजुरले म लुम्बिनी छु, लुम्बिनी हजुर कुन प्रान्तमा हुनुहुन्छ, अथवा सुदूरपश्चिमको हुन्छ कि अथवा पूर्वतिरको हुन्छ, कहाँको हुनुहुन्छ त्यो हजुरले लेखिदिनु होला। अनि हजुरले ई पछि एफमा आउनु होला। एफमा आएपछि पोस्टल कोड भन्छ। पोस्टल कोड हजुरको भनेको यो हजुरको निम्ति चिठी आउनको निम्ति पोस्टल कोड माग्छ। हजुरको जिल्लाको पोस्टल कोड अथवा हजुरको एरियाको पोस्टल कोड त्यो पनि हुन्छ। हजुरले गएर केही गर्नु पर्दैन यसलाई। हजुरले के गर्नुपर्छ भने आफ्नो मोबाइलमा जानुहोस्, जस्तै ब्राउजरमा, यही गुगलमा जानुहोस्, ब्राउजरमा अथवा कुनै क्रोममा जानुहोला। त्यहाँ गएर हजुरले के लेख्नु होला भने पोस्टल कोड अफ दाङ लेख्नुहोस् त मेरो दाङको आइहाल्छ। त्यस्तै हजुरले पोस्टल कोड अफ हजुरको जिल्लाको नाम लेख्नु होला, पोस्टल कोड आउँछ। त्यो पोस्टल कोड थाहा पाउनु भएन कोही चान्स बस भने पनि यहाँ तल लेख्नु नो छ, नो पोस्टल कोड भनेर लेखेको छ, यसो नोमा टिक लगाइदिनु होला, हजुरलाई भइहाल्छ, केही फरक पर्दैन। अनि यहाँ आइसकेपछि यहाँ आउँछ है, तल हेर्नुहोस् कन्ट्री भन्छ। यो कन्ट्री भनेपछि हजुरले कन्ट्री भनेपछि त आफ्नो देशको भर्नुपर्छ, यो हजुरलाई थाहै छ। यो आफ्नो देशको कन्ट्रीको नाम भर्नु होला। यसरी यो हाम्रो नेपालकोबाट पठाएको मेल भन्ने कुरा हुन्छ, हाम्रो कन्ट्री आफ्नो देशको नाम छान्नु होला। अनि अब आउँछ हाम्रो 10 नम्बरमा है। 10 नम्बरमा आइसकेपछि country where are you live भन्छ। अहिले कहाँ रहनुहुन्छ हजुर, कहाँ बस्नु भएको छ भनेर 10 नम्बरमा मेन कुरा हजुरले बुझ्नु होला। हजुर नेपालमा हुनुहुन्न, बाहिर देशमा हुनुहुन्छ, बाहिर देशबाट हजुरले भर्न खोज्नु भएको छ भने यो जुन देशमा हुनुहुन्छ त्यही देशको नाम लेखिदिनु होला 10 नम्बरमा। अनि 11मा हुन्छ फोन नम्बर। यो फोन नम्बर हजुरको आधिकारिक फोन नम्बर यहाँ लेखिदिनु होला, यहाँ लेख्नु होला आधिकारिक फोन नम्बर। अब 12मा आउँछ इमेल एड्रेस है। यो इमेल एड्रेस भनेको छ, ए र बी तल दिएको छ। यसमा हजुरले आफ्नो इमेल एड्रेस भर्नु होला। पहिलोमा इमेल एड्रेस भर्नु होला, जुन पहिलोमा भर्नुहुन्छ त्यही इमेल एड्रेस दोस्रोमा पनि भर्नु होला। पहिलोमा जे इमेल एड्रेस भर्नु भएको छ दोस्रोमा पनि त्यही इमेल एड्रेस भर्नु होला। यो कुरा बुझ्नु लागि पहिलोबाट कपी गरेर कपी पेस्ट नगर्नु होला, यहाँ पनि हजुरले हातले नै लेख्नु होला, किनभने कपी पेस्टलाई यसले सायद मान्दैन, त्यसैले यहाँ हजुरले हातले नै लेख्नु पर्ने हुन्छ। यो भयो हजुरको 12 नम्बरको काम। अब हजुरलाई म 13 नम्बरको कुरा गर्न गइरहेको छु। 13 नम्बरमा आइरहेछ हजुरको शिक्षाको बारेमा, हजुरसँग कति योग्यता छ, योग्यताको कुरा गरिरहेको छु। यहाँ हजुरको जुन योग्यता छ है, हजुरसँग जति योग्यता छ, जस्तै मैले भने हाई स्कुल छ भने हाई स्कुल भनेको विदेशतिर के मान्छ नि, हाई स्कुल डिग्री भनेको विदेशतिर के मान्छ नि 12 क्लासलाई मान्छ। यो कुरा बुझ्नु होला। उता 12 पासलाई हाई स्कुल लेभल भन्छ, हाई स्कुल लेभलको उतातिर मान्छ। होइन हजुरसँग एसएलसी पास मात्रै छ, एसएलसीको लेभल मात्रै छ भने हजुरले 2 वर्ष, मैले अगाडि भनिसकेको छु, 2 वर्ष हजुरले कुनै पनि चिजमा हजुरले तालिम गरेको हुनुपर्छ। हजुरले कुनै पनि विषयबाट चिजबाट हजुरले 2 वर्ष कोर्स गरेको हुनुपर्छ। त्यो कोर्स गरेको सर्टिफिकेट भए पनि हजुरले आरामले विदेश जान सक्नुहुनेछ, अमेरिका जान सक्नुहुनेछ। हजुरको कुन लेभल हो, हजुरसँग मास्टर डिग्री हो कि ब्याचलर डिग्री हो कि त्योभन्दा अरू माथि छ कि तल छ कि, यो कुराहरू हजुरले त्यसमा टिक लगाइदिए मात्रै पुग्छ, केही गर्नुपर्ने छैन। यति गरिसक्नु भने यहाँ तल आउनु होला। अब 14 नम्बर आउनुहोस्। 14 नम्बरमा के भन्छ नि, हजुरको विवरण सोधिसके सोध्न लाग्छ। 14 नम्बरमा हजुरको विवरण सोध्छ। विवरण भनेको हजुरले बिहा गर्नु भएको छ कि छैन, हजुरको बिहा गर्नुभएको छ, कतिवटा बच्चा बच्ची छन्, यिनी कुराहरू सोधिरहेको छ। अब हजुरले बिहा गर्नु भएको छैन भने माथिमा लेख्नुहोस् अनम्यारिड लेख्नु होला। यो अनम्यारिड लेख्नु भने कुरा सिद्धिहाल्यो, केही पनि परेन। अथवा हजुरले बिहा गर्नुभएको छ भनेपछि यहाँ दोस्रोमा टिक लाउनु होला। दोस्रोमा कस्तो अवस्थामा टिक लाउनु होला म भन्दैछु। दोस्रो अवस्थामा कस्तो अवस्थामा टिक लाउनुहोस् भने हजुरको विदेशमा कुनै पनि मान्छे छैनन्। जस्तै विदेश भन्नाले अमेरिकामा कोही पनि मान्छे हजुरको आफन्तहरू बस्दैनन्। हजुरको बिहा त गर्नुभएको छ, तर हजुरले बिहा गरे तापनि हजुरको अमेरिकामा कोही पनि आफ्ना मान्छे छैनन् भनी त्यो माथिकामा दोस्रो नम्बरमा टिक लाउनु होला। अगर तेस्रो नम्बरमा म्यारिड भनेर तेस्रो लेखाएको छ, म्यारिड एनी the सब, हजुर तेस्रो नम्बरमा आएर के राख्नु होला भने हजुरले बिहा त गर्नुभएको छ, तर हजुरको विदेशमा आफ्ना मान्छेहरू पनि बस्छन्, अमेरिकामा हजुरका सिटिजनहरू पनि छन्, हजुरका नागरिकता पाएर त्यहाँ बसोबास गर्ने मान्छेहरू पनि छन् भने यो तेस्रो नम्बरमा आएर टिक हान्नु होला। यो कुरा हजुरले बुझ्नु होला, थोरै पढे पनि हजुरले थाहा पाइहाल्नुहुन्छ। यसरी अब हजुरले मैले एउटा कुरा अझै भन्नु छ हजुरलाई, अहिले हजुरले बिहा गर्नुभएको छ, हजुरको बच्चा बच्ची छन् भने हजुरले यहाँ तल आउनुहोस् है, यहाँ तल अब हजुरलाई म देखाउन चाहन्छु। यहाँ 15 नम्बरमा आउनुहोस्। यहाँ 15 नम्बरमा आएर आफ्नो बच्चा कतिवटा छन्, बच्चा बच्ची आफ्ना त्यो बच्चा बच्ची दुईवटा, पाँचवटा, छवटा, एकवटा, दुईवटा जति छन् हजुरले तल भर्नुपर्ने हुन्छ। यति भरिसक्नुभयो भने यहाँ तल कन्टिन्यू छ, यो कन्टिन्युजलाई हजुरले टच हानिदिनु होला। कन्टिन्युजलाई टच हानेपछि हजुरले एउटा कुरा बुझ्नुपर्ने हुन्छ। हजुरले अगर बिहा गर्नुभएको छ, आफ्नो बिहा गरेर आफ्नो बच्चा बच्ची पनि देखाउनु भएको छ नि, हजुरले एउटा सेकेन्ड पार्ट खोज्छ। सेकेन्ड पार्ट भनेको हजुरको निम्ति फेरि आफ्नो जस्तै श्रीमान हुनुहुन्छ भने श्रीमतीको बारेमा भर्नुपर्ने हुन्छ, श्रीमती हुनुहुन्छ भने फारम भर्ने श्रीमानको बारेमा भर्नुपर्ने हुन्छ। त्यहाँ केही पनि छैन, उहाँको नामहरू जस्तै भनेको थिएँ first name, second name, third name यसरी भर्नुपर्ने हुन्छ र उहाँको फोटो त्यहाँ अट्याच गर्नुपर्ने हुन्छ। बाँकी केही छैन। यति काम गरिदिनु होला। यो हजुरले कन्टिन्युज हजुरको बच्चा बच्ची र बिहा गर्नुभएको छ भने त्यो हजुरलाई सेकेन्ड पार्ट खुल्छ, होइन भनेपछि हजुरको निम्ति यसलाई कन्टिन्यू गरिदिनु होला। कन्टिन्यू गरेपछि हजुरको निम्ति अर्को पार्ट खुल्छ, त्यो पार्टमा अगाडि आउटरोमा गएर भन्ने छु के के खुल्छ।
हजुरलाई म पहिले नै भनिसकेको थिएँ, लास्टसम्म हेर्नु होला, लास्टसम्म हेर्नु होला। मैले भन्नुको मतलब के थियो भने हेर्नुहोस् यहाँ हजुरले यहाँसम्म यसलाई हजुरले त्यहाँ गएर कन्टिन्यू गरिसक्नु भने, त्यहाँ कन्टिन्यू गरिसक्नु भने हजुरले यहाँ यस्तो किसिमको हजुर फारम देखा पर्छ है। हेर्नुहोस् यता साइडमा हेर्नुहोस्, यो फारम यसरी देखा परिरहेको छ। यो फारम हजुरले पुरा रिचेक गर्न भनिसकेको छ, यसलाई रिचेक गर्नलाई फेरि हजुरले एकपटक पुरा रिचेक गर्नुहोस् है, रिचेक गर्नुहोस्, किनभने हजुरले अर्कोचोटि चान्स पाउनु हुँदैन। यो सालको निम्ति हजुरले एउटा मात्रै फारम भर्न पाउनुहुन्छ हजुरको नामबाट।
सबै कुरा जस्तै छैन, अनि
त्यसैले यो पुरा फेरि एकचोटि रिचेक गर्नुहोस्। यो कुरा हजुरको मिलाएको छ कि मिलाएको छैन, नाम साम, जन्म सन्म, ठेगाना सेगाना के के हजुरको जे जे भर्नु भएको छ फारममा तिनी कुरा सबै रिचेक गर्नु।
यसमा सबै ठिक छ। यो हेर्नु है। त्यसपछि
सबै चेक गरिसक्यो भने तल सबमिट छ, यसलाई सबमिट गरिदिनु होला।
सबमिट।
सबमिट गरिदिनुहोस् है, सबै मिल्यो भने बल्ल सबमिट गरिदिनुहोस्। यो सबमिट गरिसकेपछि हजुरले यस्तो किसिमको फेरि देखा पर्छ। यो देखा पऱ्यो भने हजुरले यसलाई के गर्नुहोस् भने यसलाई स्क्रिनसट गरेर राख्नुहोस्, अथवा हजुरले हेर्नुहोस् यिनी कुराहरूलाई हजुरले कपी गरेर कोही पनि राख्नुहोस्, हजुरले सेभ गरेर राख्नुहोस्, किनभने हजुरको डिबी हेर्नलाई पछि हरेक कुरामा यी कुराहरू मात्रै काम लाग्ने हुनाले यी कुराहरू हजुरले सधैँ सुरक्षित राख्नुहोला। हजुरले अहिलेसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि भन्छु, प्लिज सब्सक्राइब गरिदिनु होला अनि एउटा लाइक र कमेन्ट गर्न नभुल्नुहोला। हवस् त, यस्तै भिडियो लिएर फेरि हजुरसँग चाँडै भेट्नेछ। हवस् त।